लोकतन्त्रमा जनताले चाहेको जस्तो उनीहरूको मन जितेर काम गर्न अझै बढी क्रियाशीलताका लागि म सबै स्थानीय जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। स्वतन्त्रता र शासन प्रणाली समयको माग र जनताको चाहना हो। नेपाली जनतालाई आफूले बनाएको संविधान बाहिरका कुनै पनि निरङ्कुशता र अराजकता स्वीकार्य छैन र हुँदैन। इतिहास साक्षी छ कि 104 वर्षीय जहानिया राणा शासन होस् कि 30 वर्षीय पञ्चायत वा सक्रिय राजतन्त्र, नेपाली जनताले कुनै पनि निरङ्कुशताका नाम र अवशेषलाई जनताले रुचाएनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले त्यसै प्राप्त गरेका होइनौँ। यो हजारौंको त्याग, सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि हो। यो रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि हो। यो हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था हो। शासनमा बसेकाहरू खराब छन् भने तिनलाई दण्डित गर्ने र तिनलाई कान समातेर निकाल्ने अधिकार जनतालाई छ, नागरिकलाई छ। यही व्यवस्थाले त्यो अधिकार दिएको छ। शासन व्यवस्थालाई सुदृढ बनाउन र यही व्यवस्थाबाट नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित छ भन्ने महसुस गराउनु पर्ने दायित्व सरकार, राजनीतिक दल लगायत हामी सबैको हो। देशको युवा जनशक्ति विदेश पलायन हुने प्रवृत्ति रोक्न जरुरी छ। हामीले गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार सबै पूर्वाधार त पुर्यायौँ, तर दुईटा कुरा अझै बाँकी छ हामीले गर्न। त्यो हो गाउँमै आम्दानी र गाउँमै रोजगारी। आम्दानी र रोजगारीको लागि हाम्रा युवाहरू बाहिर विदेशी रहेका छन्। आज हामीले अब त्यतैतिर हामी पहल गर्नु छ र गाउँमै आम्दानी र गाउँमै रोजगारी ल्याउनु छ।